2076 सालको स्थानीय तह उपनिर्वाचनमा पहिलो पटक उनी मेयरमा उठे। मत पाए 540। तर उनी निराश भएनन्। आफ्ना अभियानमा निरन्तर अघि बढिरहे। अवस्था यस्तो आयो कि धरानभरिमा कसैलाई कहीँ कुनै समस्या आयो भने हर्क साम्पाङलाई फोन गरिहाल्ने। उनले पनि लागेर भिडेर समस्या समाधान गरेरै छाड्ने। यसले धरानमा उनको लोकप्रियतासँगै दबाव र प्रभाव बढ्दै गयो। सरकार, ठेकेदार, दल, प्रहरी धरानमा उनी सबैका लागि समस्या बने, तर आम नागरिकका आँखामा समाधान। अनि फेरि आयो 2079 सालको स्थानीय तहको चुनाव। उनले पुनः धरान उपमहानगरको मेयरमा स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराए। दलीय गठबन्धनका शक्तिशाली उम्मेद्वारहरूका सामने हर्क साम्पाङलाई उम्मेद्वारहरूले मात्रै होइनन्, मिडियाले पनि गनेनन्। जब मतगणनाको परिणाम आउन थाल्यो, सबै चकित। उनी स्वतन्त्रबाटै मेयरमा 20,821 मत ल्याएर निर्वाचित भए। अनि हर्के भए मेयर हर्क साम्पाङ। उनको जितले धरानभर हर्षोल्लास, नेपालभर चर्चा। उनको जित सर्वसाधारण, निमुखा, शोषित, पीडित, गरिब, असहाय, अन्यायमा परेका आम नागरिकको जित बन्यो।